धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकचोटि जोरदार तालीले सम्मान गरौँ। परमात्माको महिमा सोमबारको बसाइमा छौँ। परमेश्वर पिता प्रत्यक्ष रूपमा हरेकलाई इस्तेमाल गरेर स्वयं आफ्ना वचनहरू, आफ्ना तेजस्वी कामहरू हाम्रो जीवनमा गरिरहनु भएको छ। त धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वर पितालाई धन्यवाद गरिरहन्छौँ। परमेश्वर पितामा मन लगाइरहन्छौँ। परमेश्वर पिताको आत्मा भएर चलिरहन्छौँ। परमेश्वर पितामा समस्त समस्याको समाधान खोजिरहन्छौँ। त परमेश्वर डाइरेक्ट हाम्रो जीवनमा बनिदिनुहुन्छ। यहोवाको अर्थ के त? बनिदिनुहुन्छ परमेश्वर। यो सामर्थ्य गवाई हैन सबको लागि परमेश्वरले प्रकट गर्नुभयो। कति तेज हुनुहुन्छ लिडरहरू, कति तेज हुनुहुन्छ अगुवाहरू, परमेश्वरको वचनको लागि यति प्रखर हुनुहुन्छ कि परमेश्वरमा प्र्याक्टिकल गर्नुहुन्छ त ह्यापको साथमा घोषणा गर्ने योग्य पनि परमेश्वरले बनाइसक्नु भएको छ। त धन्यवाद गर्छु सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा असाध्यै उत्साहित भयौँ गवाई सुनेर। जतिले बताउनु भयो उत्साहितवाला परमेश्वरको महिमा भजन त्यस्तै उत्साहित, यति मिठो, यति हाई स्केलको भजन पनि यति मिठो सुर तालमा गाउनुभयो हैन। आजको महिमा परमेश्वरले अरू उत्साहित बनाएर वचन स्वयं ईश्वर हाम्रो लागि चाहिने जरुरतका वचनहरू स्वयं पिताले दिइसक्नु भएको छ। त धन्यवाद गर्छु सर्वशक्तिमान पिताजी हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हामी विशेष गरेर स्वर्गका नेतागण छौँ, अगुवा लिडर मात्रै छौँ। परमेश्वरमा विश्वासमा तेजले बढ्ने, परमेश्वरलाई खोज्ने, परमेश्वरमा उत्साहित रहने पिताका पवित्र सन्तान छौँ। त यसको लागि पनि सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हामी स्वर्गका नेतागण हौँ। हामीमा स्वर्गको नीति नियमहरू प्र्याक्टिकल गर्ने योग्य पनि पिताले बनाउनु भएको छ। स्वर्गको रीतिमा छौँ। स्वर्गका भाषा, स्वर्गका बोली, स्वर्गका सोच, स्वर्गका आनी बानी जब धारण गर्छौँ तब सुखमय जीवन परमेश्वरले दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। तपाईँको काम आँखोदेखि प्रकट भइसकेको छ। जसरी हामीले गुरुलाई देखेनौँ, जसरी हामीले पिता परमेश्वरलाई देखेनौँ, देखेर विश्वास गरेको होइन। अदृश्य ईश्वर, अदृश्य गुरु, वचन पनि अदृश्य छ त हो छ भनेर विश्वास गर्यौँ। विश्वास गरेपछि हो र छको काम 1000% परमेश्वरले अगाडि प्रकट गरेर देखाउनु भयो। कसले त? परमेश्वरले। देखेर विश्वास गरेको होइन, हुनुहुन्छ हो विश्वास गर्यौँ त काममा परमेश्वरले प्रकट गरिदिनु भयो। त्यस्तै कोही कामहरू, कोही समाधानहरू, कोही उपायहरू, कोही महिमाहरू, कोही सफलताहरू, कोही धनहरू, कोही सुख शान्तिहरू, कोही परिवारमा एकदमै आनन्दहरू आँखा अगाडि छैन, तर पनि आज वचन खानुभयो, परमेश्वरलाई धन्यवाद गर्नुभयो, धन्यवाद पिता काम भइसक्यो बोल्नुभयो, अदृश्य समाधान दृश्यमा परमेश्वरले प्रकट गरिसक्नुभयो। अदृश्य रहेको महिमा दृश्यमा परमात्माले प्रकट गरेर दिइसक्नुभयो। धन्यवाद परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा नदेखिएको धन, नदेखिएको खुसी, नदेखिएको आनन्द, नदेखिएको सुख शान्ति, नदेखिएको सन्तानको सुख, सबै खालको परमेश्वरमा विश्वास गर्यौँ त भइसक्यो, मुखबाट घोषणा गर्यौँ, भइसकेको काम परमेश्वरले अहिले भर्खरै गरेर दिइसक्नु भएको छ। कहिले पाउँछु होला, कति बेला हुन्छ होला, कसरी चाहिँ हुन्छ होला, यस्तो समस्या छ, कसरी समाधान हुन्छ होला, यो सोच्ने तपाईँको काम होइन। हाम्रो काम भनेको विश्वास गर्ने, धन्यवाद गर्ने, पाइसकेको वचन, ईश्वरबाट आएका प्रेरणापूर्वकका वचनहरूलाई मुखबाट पाइसके बोल्ने, परमेश्वरमा मन बढाउने, अन्य भाषा गर्ने हाम्रो काम, गरे अनुसारको प्रतिफल देखाउने काम कसको? परमेश्वरको। पिता हुनुहुन्छ, उहाँले प्रतिफल दिइसक्नु भएको छ। उहाँले आफ्नो कामहरू हाम्रो अगाडि प्रकट गरिसक्नु भएको छ। परमेश्वर काम गर्न सामर्थ्य परमेश्वर हुनुहुन्छ, जोसँग पिता हुनुहुन्छ। पावलले पनि भन्नुभएको छ त मेरो पक्षमा, मेरो लागि मेरो परमेश्वर हुनुहुन्छ भने म सब कुरा गर्न सक्छु, हैन? हाम्रो पक्षमा, हाम्रो लागि हाम्रो पिता हुनुहुन्छ त हामी सबै समस्यालाई हट भनेर चट पार्न सक्छौँ। कसको द्वारा? परमेश्वरको द्वारा, पिताजीको द्वारा। शाखामा जनको लागि गडबड भइरहेछ, शाखामा लिडरको लागि गडबड भइरहेछ, अगुवा र लिडरमा बेमेल भइरहेछ, या आफै पनि सुधारिन सकेको छैन, त ईश्वरको सहायता लिनु, नझर्किदिनु हुने परमेश्वरको बुद्धिलाई प्रयोग गर्नु, बुद्धिलाई प्रकट गर्नु, ईश्वरलाई धन्यवाद गर्नु, खुदको आफ्नो चिन्ता नबनाउनु, सबै चिन्ता ईश्वरलाई दिनु अनि समाधान लिएर आनन्द गर्नु। परमेश्वर भन्नुहुन्छ कुनै कुरामा चिन्ता नगर, तर हरेक कुरामा हैन चिन्ता नगर। खराबी भन्छ चिन्ता गर, खराबी भन्छ डरा, हेर तेरो यस्तो बिग्रिसकेको छ, तेरो यस्तो अङ्गहरू बिगारिसकेको छ, तेरा धन बिगारेको छ, तेरा परिवार हेर त कति गडबड छ। उसले खराबी कुरा देखाउन चाहन्छ, तर परमेश्वर भन्नुहुन्छ कि निन्द्राबाट बिउजने ठिक समय आएको छ, तिमी मन उठाऊ, खराबीलाई नहेर, विश्वासमा बलियो भएर आफूले आफूलाई के गर, समाधानको बाटोमा राख, मन बढाऊ, म तिमीसँग छु, सबै चिन्ता मैले लिएको छु, खुदको चिन्ता नबनाऊ, तिम्रो चिन्ता मैले गरेको छु, अब तिमी आनन्द गर। यदि सक्दैनौ भने म फेरि पनि भन्दछु, आनन्द गर। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ, पिताजीले भन्नुभएको छ, आनन्द गर। संसारमा संसारको नजरले हेर्नुहुन्छ, चिन्ता गर, डरा, कमजोर भई, तर त्यही मनलाई स्वर्गमा लानुहुन्छ, परमेश्वरमा राख्नुहुन्छ, परमेश्वरमा मन बढाउनुहुन्छ। परमेश्वर भन्नुहुन्छ त्यो त केही होइन बच्चा, त्यो समस्याभन्दा तिमी ठुलो, तिमीभन्दा म ठुलो, ढुक्क मन गर, सबै खराबीलाई मैले पन्छाइसकेको छु, सबै समस्यालाई मैले समाधानमा बदलिसकेको छु। तिमी मलाई खोज, मेरो धार्मिकतालाई खोज, मेरो राज्यलाई खोज, मेरो महिमालाई खोज। तब पहिले सुख शान्ति खोज्छौँ, परीक्षामा पर्छौँ, परमेश्वरलाई खोज्छौँ, पिताको राज्यलाई खोज्छौँ, पिताको महिमालाई खोज्छौँ, पिताको धार्मिकतालाई खोज्छौँ, त सबै कुरा हाम्रो पछि पछि लागेर पिताले दिइसक्नु भएको छ। धनको पछि लाग्छौँ, पैसामा पखेटा हुन्छ, त्यो उडेर आफ्नो हातमा पर्नुभन्दा पहिले उडेर अरूकै हातमा परिसकेको हुन्छ। हामी रित्तोको रित्तै, नाङ्गाको नाङ्गै हुन्छौँ। तर परमेश्वरको पछि लाग्छौँ, चाहिने जरुरतका खाँचोका कुरा सबै परमेश्वरले नदी झैँ हाम्रो जीवनमा प्रकट गरिसक्नु भएको छ। परमेश्वरको पछि लाग्नु भनेको अहिले हजुरले ईश्वरलाई दिनुभएको यो समय, समयको पनि बिउ छ, बोलीको पनि बिउ छ, रोप्ने पनि बिउ छ। यो समयको बिउ दिनुभएको छ, रोप्ने बिउ पनि पिताले दिइसक्नुभयो, बोल्ने सही सही बोली वचनको बिउ पनि पिताले ठुलो ठुलो मात्रामा दिइसक्नुभयो। परमेश्वरलाई धन्यवाद। कोही खराबी आछ, कोही समस्या आछ, कोही बाधा आछ, कोही निन्दा आछ, कोही कठिनाइ आछ भने परमेश्वरलाई धन्यवाद गर्नु। त्यहाँभन्दा ठुलो महान काम मेरो पिताले तयार पार्नु भएको छ, त्यहाँभन्दा ठुलो भोजन मेरो लागि पिताले तयार पार्नु भएको छ, त्यहाँभन्दा शक्तिशाली महिमित काम मेरो पिताले तयार पार्नु भएको छ। तयार पारेको चिजलाई लिन मेरो मनलाई पनि तयार पारिदिनु पिता। मन तयार यसरी हुन्छ, जमिन तयार यसरी हुन्छ। जब त्यो जमिनमा भएका झारपातहरू, जमिनमा भएका ती एकदमै झारहरू, जो खराबी चिजहरू जो पनि छ त्यसलाई उखलेर फाल्छौँ, खन्जोत गर्छौँ, कमलो पार्छौँ, मल हाल्छौँ, जल हाल्छौँ, कमलो हुन्छ। तब उसले बिउ पाउँछ, उमार्न सुरु गरिहाल्छ। किन त्यो तयार छ? किनकि त्यो के छ त? उमार्नको लागि योग्य छ, उमार्नको लागि त्यो तयार छ। त्यस्तै त हाम्रा मनमा भएका पनि झारहरू, शङ्काको झार, डरको झार, कमजोरी, संसारिक सोचको झार, संसारिक मनको झार, संसारिक विचारको झारलाई जब उखालेर फाल्छौँ तब परमेश्वरका अमृतमय वचनलाई टप्प टिपेर मनमा राख्छौँ, तब काम तयार भइसकेको छ। किनकि मन तयार, जमिन तयार कसरी हुन्छ? खन्जोत गरेपछि, जिलाएपछि, त्यहाँ भएका त्यो हामी के गर्छौँ, मकै रोप्छौँ। अनि मकै रोपेपछि त्यो मकैभन्दा माथि भएका ठुला ठुला डल्लाहरूलाई हामी के गर्छौँ, बाउसोको सहायताले, कोदालोको सहायताले हामी के गर्छौँ, फुटाइदिन्छौँ, ताकि त्यो बिउलाई उम्रिनलाई सजिलो होस्। त्यस्तै परमेश्वरले पनि हामीमाथि आएका ती ठुला ठुला समस्याका डल्लालाई वचनरूपी कोदालोले फुटाइसक्नुभयो, हटाइसक्नुभयो। परमेश्वरले त्यसलाई तोडिसक्नुभयो, फोरिसक्नुभयो। पिताका यी वचनलाई हृदयमा राख्यौँ, मनमा रोप्यौँ, मुखबाट खुद जे चाहिएको छ त्यो पाएको बोल्यौँ, ईश्वरलाई धन्यवाद गऱ्यौँ, भइसक्यो बोल्यौँ, ती सबै डल्ला फुटिसक्यो। अब आनन्दसँग उम्रिएर हाम्रा असल परमेश्वरले राखेका असल योजनाहरू, असल गुणहरू, असल योग्यताहरू परमात्माले आँखोदेखि प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। डरको साथमा नै, ह्यापको साथमा कतिले भन्नुहुन्छ मलाई डरको आत्मा आयो म्याम, मलाई कमजोरीको आत्मा आयो म्याम। नै, हामीले पाएको आत्मा डरको आत्मा नै होइन। त्यो नपाएको आत्मालाई किन प्रयोग गर्नुहुन्छ? परमेश्वरबाट पाएको आत्मा त ह्यापको आत्मा हो। कुनै खराबीले तपाईँलाई डाउन गर्नै सक्दैन। त्यो सबै खराबीलाई चाहिँ तपाईँले डाउन गराइदिनु, हट गराइदिनु चट पिताले बनाइसक्नु भएको छ। एक दिन परमात्माको योजना अनुसार पिपलको बिउ अनि आँपको बिउ जमिन मुनि भेट भएछ। जमिन मुनि भेट भएपछि तिनीहरूले कुरा गर्न लागेछन्। तब पिपलको बिउले भनेछ कि यो जमिनबाट बाहिर निस्किनु भनेको त सतावटमा पर्नु, पानी आउँछ चुट्छ, असिना आउँछ चुट्छ, घाम लाउँछ चर्किन्छ, साह्रै गाह्रो हुन्छ, दुःख हुन्छ। बरु जमिन मुनि रहनु नै आनन्द छ, केही सङ्कष्ट भोग्नु पर्दैन। म त जमिन मुनि नै बस्छु, म त बाहिर निस्किन्न। बाहिर निस्कियो भने असिनाले चुट्छ, पानीले चुट्छ, हैन, एकदमै घाम चर्किन्छ, हावाहुरीले हल्लाउँछ, धेरै दुःख हुन्छ, धेरै तनाव हुन्छ। त्यस कारणले जमिनबाट म माथि, जमिनबाट म बाहिर आउँदिनँ, उत्रिन्न म जमिन मुनि नै मेरो लागि यहीँ राम्रो छ। त पिपलको बिउले भनेछ, तब आँपको बिउले भनेछ, त हावा आओस्, भेल आओस्, बाढी आओस्, या पानी आओस् चुटोस्, असिना आओस् चुटोस्, घाम चर्कियोस्, हावाहुरीले हल्लाओस्, दुःख ताड्न दियोस्, केही फरक पर्दैन। तर म चाहिँ मसँग भएका असली गुणहरू संसारको माझमा चाहिँ प्रकट गर्नुपर्छ। अनि म भित्र कैयौँ वर्षको लागि फलहरू छ, त्यो फल चाहिँ मैले अरूलाई चखाउनुपर्छ, अरूलाई दिनुपर्छ। म यहाँ जमिन मुनि म बस्दिनँ, जस्तो अवस्था आए पनि बरु त्यो अवस्था अनुसार आफ्नो मनको अवस्था चाहिँ माथि बनाएर म चाहिँ तेजले बढ्न चाहन्छु, म चाहिँ जान्छु, म चाहिँ बाहिर देखिन्छु। तिमी बाहिर देखिँदैनौ, केही फरक परेन, तर मेरो अस्तित्व के हो? मलाई बनाउँदै गर्दा बनाउनेवालाले के को लागि बनाउनु भएको, त्यो मकसद चाहिँ म पुरा गर्न दिन्छु, म चाहिँ बाहिर निस्किन्छु भनेर आँपको कोयाले चाहिँ के गरेछ, सल्लाह गरेछ, मन बनाएछ, जेसुकै आओस् तर मसँग भएको त्यो एबिलिटी, त्यो गुण मैले बाहिर देखाएरै छोड्छु, म कमजोर हुँदिनँ, मैले कम्फर्ट जोनलाई हेर्दिनँ, मैले फाइदालाई सुविधालाई हेर्दिनँ, दुविधामा पनि सुविधाजनक कामको लागि म मन बढाउँछु भनेर आँपको कोयाले मन बनायो। आँपको कोयाले त्यो मन बनाएपछि त पिपलको बिउ जमिन मुनि नै रह्यो, त्यहीँ कुहियो, त्यहीँ नष्ट भएर गयो। तर आँपको कोयाले के गर्यो, आफूलाई बिरुवामा परिवर्तन गर्नलाई आफूलाई शून्य बनायो, आफूलाई के गर्यो, समर्पण गर्यो, आफूलाई अर्पण गर्यो उसले। जब अर्पण गर्यो तब अर्पण गरेपछि कोयाको साटो ऊ बिरुवामा परिवर्तन भयो, त जमिनलाई फटाल्यो, बाहिर आयो, विभिन्न परिस्थिति पनि आयो, जुध्यो, लड्यो, कमजोर भएन, बढ्दै गयो। आखिरीमा त्यो रुख बढ्यो, हुर्क्यो अनि सबैलाई फल पनि चखायो। अनि उसको आडमा आउनेलाई, उसको आश्रयमा आउनेलाई उसले शीतलता पनि दियो, अनि उसले त बाल्नेहरूको लागि दाउरा पनि दियो, अनि शीतलता पनि दियो, फल पनि दियो, फुल पनि दियो, अक्सिजन पनि दियो, सब कुरा दिएर ऊ सालौँसम्म उसले के गर्यो, हरेकलाई फल दिन ऊ सफल भयो। त्यस्तै हामी अगुवा लिडर आउँछ, विभिन्न तापहरू, विभिन्न तनावहरू, विभिन्न ताडनाहरू, विभिन्न धर्मका विधि विधानका विभिन्न चिजहरूका ती तापहरू, ती हावाहुरीहरू, ती भेलबाडीहरू, ती असिना रूपी समस्याका चोटहरू या सन्तानबाट या परिवारबाट या हरेकबाट आउँछ। तर आउँछ भने जान्नु त्यो हाम्रो लागि होइन, त्यो जसले ल्याएको उसैलाई हो। किनकि परमेश्वरले भन्नुभएको छ, समस्याको बाटो तिम्रो होइन, समाधानको बाटो चाहिँ तिम्रो हो। त्यो बाटोमा, त्यो मार्गमा आफ्नो मन राख, मनको आँखा खोलेर मेरो धार्मिकतालाई हेर, मेरो सत्यतालाई हेर, मनको आँखा खोल, हेर, फसल तयार भइसक्यो, कटनी गर्नलाई सम्हाल्नको लागि मन तयार पार, सम्हाल्ने योग्यता पनि मैले दिइसकेको छु। कसले भन्नुभएको छ? हाम्रो पिता परम ईश्वरले। जब आफूले हिम्मत गर्यो, साहस गर्यो, तब उसँग भएको सबै एबिलिटीहरू, सबै गुणहरू उसले के गर्यो, संसारको माझमा प्रकट गर्यो। फल पनि चखायो, फुल पनि दियो, सुन्दर रुख पनि भयो, हरियाली पनि भयो। वर्षौँ वर्षसम्म उसले मिठो स्वाद पनि चखायो, वर्षौँ वर्षसम्म उसले के गर्यो, फल पनि दियो, ताकि उसले संसारको अन्य चिजको प्रवाह गरेन, आफूसँग भएको त्यो सामर्थ्य गुणलाई उसले के गर्यो, बहुमूल्य मान्यो। तब बहुमूल्य काम कसले प्रकट गर्नुभयो त? पिता परम ईश्वरले प्रकट गर्नुभयो। त्यसै गरेर हामीसँग बहुमूल्य गुणहरू छ। जब तपाईँ एक पाइला चाल्नुहुन्छ, तपाईँले चालेको पाइलामा करोडौँजनाले जीवन पाउने योग्यताको पाइला चालिसक्नु भएको छ। तपाईँ हामीले सत्यताको पाइला चाल्नु, निर्डरताको पाइला चाल्नु, ह्यापको साथमा ईश्वरको सत्य वचनको लागि, सत्य महिमाको लागि पाइला चाल्नु, चाहिने सबै जरुरत स्वयं पिता परमेश्वर यहोवाको अर्थ बनिदिनुहुन्छ। रोगीलाई धन बनिदिनुहुन्छ, दुर्बलतालाई सामर्थ्य बनिदिनुहुन्छ, कमजोरीलाई बल अनि तागत बनिदिनुहुन्छ, खराबीलाई भलाइमा बदल्ने परमेश्वर स्वयं साथमा हुनुहुन्छ। त्यसैले पितालाई माग्नु, परमेश्वरलाई खोज्नु, हर समय संसारको विधि विधान नै, संसारको कुरा नै, संसारमा त जे पनि आउँछ, नबुझेको संसारकोले संसारकोलाई खोज्नुहुन्छ, स्वर्गकाले स्वर्गकोलाई खोज्नुहुन्छ। तपाईँ हामी स्वर्गका हौँ, स्वर्गको खोज्नुहोस्। नर्कको दुनियाँमा, संसारको दुनियाँमा चलेको कुरामा कति पनि मन सानो नगर्नु, कति पनि हालतपट्टि फोकस नगर्नु, समाधानपट्टि फोकस गर्नु। 1000% पिताजीको काम प्रकट भइसकेको छ। त पिपलको बिउ कुहिएर गयो, नष्ट भएर गयो, उसको आफ्नो अस्तित्व नै नष्ट भएर गयो। आँपको कोयाले हिम्मत गर्यो, साहस गर्यो, उत्साहित मन गर्यो, तब उसले के गर्यो? सबैलाई फल चखायो, हरेक खालका फाइदा दियो। त्यस्तै हामी पनि फाइदा दिनेवाला, हामीबाट हरेकले फाइदा लिनुहोस्, हरेकलाई फाइदा होस्, हामीबाट दुविधा कसैलाई पनि नहोस्। परमेश्वर हजुरले असल अनि भलाइको कामको लागि सृजना गर्नुभएको छ। हजुरको उद्देश्य मेरो जीवनमा प्रकट पुरा भइसक्यो। धन्यवाद पिता। अरू महिमा देखाउनु, अरू आशीर्वाद दिनु, अरू उद्धारको काम गर्नु, अरू सुधारको काम गर्नु, परमेश्वरलाई माग्नु। तब पिताले मागेको भन्दा पनि, मागेको त 1000% सुरक्षित छ, पाइसक्यौँ, डराउनै पर्दैन। त्यति मात्रै होइन, त्यहाँभन्दा पनि थपी थपी खाँदी खाँदी परमेश्वरले अरू बढ्ता गरेर आशिष दिइसक्नु भएको छ। त्यसैले परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो महान महिमा आज सबैजना बुझ्ने मन, सबैजना अगुवा छौँ। शाखा शाखामा यसरी हरेकलाई खेत दिनुभएको छ पिताले। अझै पनि खेत माग्नु, हरेकले खेत माग्नु, परमात्मा मलाई खेत दिनु, मलाई राज्य दिनु, तपाईँको राज्यको लागि इस्तेमाल गर्नु। मेरो गाउँमा जरुरत छ, म गाउँमा एकदमै तपाईँको महिमाको लागि इस्तेमाल हुन चाहन्छु। बजारमा छ, नगरमा छ, सहरमा छ, जहाँ छ परमेश्वर तपाईँको महिमाको प्रचार होस्, मेरो नै तपाईँको प्रचार होस्, तपाईँको महिमा होस्, तपाईँको आशिष येशूको नाउँमा प्रकट भइसक्यो बोलेपछि भइसकेको कार्य परमात्मा पिताले पनि प्रकट गरेर दिइसक्नु भएको छ। त्यसैले पिताले भन्नुभएको छ, तिमीहरूले राखेको आशाको अङ्गीकारलाई, आशाको भाषा बोलीलाई दोधार नगरिकन, दोहोरो मन नगरिकन, दोहोरो सोच नगरिकन दरिलोसँग थामेर राख। यो आशाको अङ्गीकारलाई काम भएन भएन बोली नहाल। त यसमा पनि केही न केही योजना छ। परमेश्वर पिता धन्यवाद, तपाईँको योजना मेरो अगाडि प्रकट भइसक्यो। एउटा छिटो सोचेको भन्दा काम भइहालेन, आफ्नो मनलाई खराबी स्थानमा राखिहाल्ने, खराब सोचपट्टि लागिहाल्ने, खराबी भाषा अङ्गीकार गरिहाल्ने, यो मन कहिल्यै नगर्नु। कहिले कहिले तपाईँले भनेको जस्तो भएन त धन्यवाद पिता, ईश्वरले भनेको जस्तो हाम्रो जीवनमा प्रकट भइसकेको छ। हजुर हामीले भनेको जस्तो भएन, चिन्ता नगर्नु। हामीले भनेको त थोरै हुनसक्छ, ईश्वरले भनेको र ईश्वरले सोचेको महान र शक्तिशाली काम छ। त्यो कामको लागि, त्यो महिमाको लागि परमेश्वरमा तयार रहनु, परमेश्वरमा मन बढाउनु। जसरी एउटा युद्धमा गएको सिपाहीले पुरा हतियार लिएर गएको हुन्छ, पुरा तालिमको साथमा गएको हुन्छ, दुश्मन आउँछ, ऊ हेरिराख्छ, उसले हतियारलाई इस्तेमाल गर्दैन, हतियारलाई चलाउँदैन भने त दुश्मनले आएर हानिहाल्छ। हतियार त छ, शस्त्र अस्त्र त छ, त्यसलाई चलाउने ज्ञान बुद्धि पनि छ, तर दुश्मन आएर गोली हान्दा, दुश्मन आएर प्रहार गर्दा उसले त्यो साधनलाई, उसले त्यो हतियारलाई चलाएन भने त जति ज्ञान भए नि, जति विद्वान भए नि, जति शक्तिशाली भए नि, जति हतियार बोके पनि उसलाई बचाउनेवाला छैन। त बाँच्नु छ, बच्नु छ भने के गर्नु पर्यो त? दुश्मनले आएर हान्नुभन्दा पहिले आफू तयार भएर उसलाई हान्नलाई आफू तयार हुन पर्यो। आफू चाहिँ मन बढाउनु पर्यो, आफू उत्साहित हुनु पर्यो, आफू बलियो हुनु पर्यो, आफू चनाखो हुनु पर्यो। परमेश्वरले भन्नुभएको छ, जागा रहो, सचेत रहो, हर समय जागा रहो, हर समय सचेत रहो। तिमीहरूलाई त्यो दुश्मन रूपी त्यो सिंह चाहिँ गर्जेर आएको हुन्छ, तर विश्वासमा बलियो भएर खराब दिनको सामना गर, अमूल्य जीवनको गवाईको मुकुट मैले तिमीलाई दिइसकेको छु। गवाईको मुकुट परमेश्वरले प्रकट गरिसक्नु भएको छ। हालतमा रुमलिनु परेन, परमेश्वरलाई धन्यवाद गर्नु। परमेश्वरले समाधानको मुकुट, आशिषको मुकुट, उद्धारको मुकुट पिताले प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा हजुरको महिमाको मुकुट यो जीवनमा गवाईको मुकुट, सङ्गाईको मुकुट, आशिषको मुकुट, उद्धारको मुकुट पिता हजुरले दिइसक्नुभयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। परमेश्वरलाई धन्यवाद गर्नुभयो, पिताजीमा मन बढाउनुभयो, तब परमेश्वरले सामर्थ्य कामहरू प्रकट गरिसक्नु भएको छ। त्यसैले धन्यवाद पिता येशू मसीहको नाउँमा। एउटा छोटो भजन हैन, परमेश्वर नि आउनुभयो, सत्य वचन ल्याउनु भयो। को आउनुभयो त? परमेश्वर आउनुभयो। कसको जीवनमा? कसको जीवनमा त हजुर? हाम्रो जीवनमा। परमेश्वर नि आउनुभयो, सत्य वचन ल्याउनु भयो, तपाईँ हाम्रो माझैमा हामीलाई पार्ने छैनन् लाजैमा। तपाईँ हाम्रो माझैमा हामीलाई पार्ने छैनन् लाजैमा। परमेश्वर आउनुभयो, सत्य वचन खुवाउनु भयो, अहिले सत्यतामा चल्ने वचन खुवाउनु भयो, प्रेरणा मिल्यो। जसरी एउटा बिरुवा बढ्छ, बिरुवा बढेपछि हाँगा यसै बढेको हुन्छ, पात यसै बढेको हुन्छ। हामी आत्मामा बढ्छौँ, तब संसारमा चाहिने जरुरतका कुरा पनि यसै पिताले बढाइसक्नु भएको छ। अरू ताली बजाउनु। मेरा ओठले तपाईँको प्रशंसाले भरिपूर्ण होस्, परमेश्वरले वचन हामीलाई पालन गर्न सिकाउनुहोस्। परमेश्वर नै आउनुभयो, सत्य वचन ल्याउनुभयो, तपाईँ हाम्रो माझैमा हामीलाई पार्ने छैनन् लाजैमा। होइन त हजुर, परमेश्वरले कहिल्यै पनि लाजमा पार्नुहुन्न, बीच बाटोमा लगेर छोड्नुहुन्न, बीच बाटोमा लगेर त्याग्नुहुन्न, हामीलाई कहिल्यै टुहुरो छोड्नुहुन्न, कहिल्यै डरमा पर्न दिनुहुन्न, कहिल्यै सङ्कष्टमा पर्न दिनुहुन्न। पिताले पुरा महिमा दिइसक्नु भएको छ। अझै ताली बजाउनु।
दिनुहोस्। बुझ्ने, सम्झिन सक्ने त्यो शक्ति, त्यो तागत तपाईँको प्रेमलाई, तपाईँको दयालाई, तपाईँको करुणालाई बुझ्ने समशक्ति दिनुहोस्। शैतानका हरेक युक्तिबाट पिता बचाइसक्नुभयो, हर परीक्षाबाट मुक्त गराइसक्नुभयो। उद्धार अनि सुधारको काम धन्य पिता गरिसक्नुभयो। अझै मन बढाउनु, अझै उत्साहित हुनु। तपाईँका सम्पूर्ण वचनहरू सत्य छन्, तपाईँका सम्पूर्ण वचनहरू सत्य छन्। परमेश्वरको पवित्र आत्मा नियममा सङ्गत छन्। परमेश्वर नि आउनुभयो, सत्य वचन ल्याउनुभयो। तपाईँ हाम्रो माझैमा हामीलाई पार्ने छैनन् लाजैमा। तपाईँ हाम्रो माझैमा हामीलाई पार्ने छैनन् लाजैमा। होइन त हजुर, लाजमा पार्नुहुन्छ त, बिचैमा छोड्नुहुन्छ त, बिचैमा त्याग्नुहुन्छ त, बिचैमा टुहुरो पार्नुहुन्छ त? नै, परमेश्वरले हामीलाई कहिल्यै त्याग्नुहुन्न, कहिल्यै छोड्नुहुन्न। बरु हामी भुलौँला, हामी बिर्स्यौँला, हामीले ट्र्याक चेन्ज गरौँला, तर हामीलाई उहाँले गर्ने प्रेम भने कहिले पनि कम हुँदैन। हामीलाई जन्म दिने मम्मी बुवा एक दिन छोड्नुहुन्छ, मनले नछोडे पनि ज्यानले छोड्नै पर्छ, ज्यानले छोडेर जानुहुन्छ। उहाँहरूको निश्चित आयु छ, तर परमेश्वर भनेको अनन्त हुनुहुन्छ, सृष्टिको स्रोत हुनुहुन्छ, मूल भण्डारी हुनुहुन्छ। उहाँले हामीलाई एक सेकेन्ड पनि छोड्नुहुन्न, उहाँले हामीलाई एक सेकेन्ड पनि त्याग्नुहुन्न, उहाँले हामीलाई बिचैमा अलपत्र पारेर छोडेर कहिल्यै जानुहुन्न, सधैँ साथमा रहनुहुन्छ। यसकारण सधैँ उन्नति छ, सधैँ आशिष छ, सधैँ महिमा छ, सधैँ उद्धार छ, सधैँ सुख छ, सधैँ शान्ति छ। सधैँ लिडरमा पनि परमेश्वरले नयाँ नयाँ लिडर ल्याइसक्नु भएको छ, नयाँ नयाँ महिमाको स्रोत पनि पिताले खोलिसक्नु भएको छ। उहाँको महान महिमाको लागि हरेकलाई इस्तेमाल पनि परमेश्वरले गरिसक्नु भएको छ। पिता परमेश्वरले हामीलाई कहिल्यै त्याग्नुहुन्न, कहिल्यै छोड्नुहुन्न, कहिल्यै अलपत्र पार्नुहुन्न। संसारको मान्छेले त स्वार्थ पुरा गरेपछि अलपत्र छोड्नुहुन्छ, बीच बाटोमै त्याग्नुहुन्छ। संसारको मान्छेले स्वार्थको लागि तपाईसँग सम्बन्ध गाँस्नुहोला, तर निस्वार्थ सम्बन्ध गाँस्नुहुने हाम्रो एकमात्र पिता परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई यो सामर्थ्यको लागि, यो महिमाको लागि, यो उद्धार अनि सुधारको लागि परमेश्वरले तपाईँ हामीलाई उहाँको स्वर्गको राज्यमा बोलाउनु भएको छ, नाम काटेर बोलाउनु भएको छ।
चुन्नु भएको छ। उहाँको असल अनि भलाइको कामको लागि पिताले अरू तपाईँ हाम्रो जीवनमा आशिष र महिमा पिताले दिइसक्नु भएको छ। धन्यवाद पिता, दिइसक्नुभयो। यो सुन्नलाई मात्रै होइन, खुद प्र्याक्टिकल गर्नुभयो, काम प्रकट पिताले गरिसक्नुभयो, आँखोदेखि पिताले प्रकट गरिसक्नुभयो। त्यसैले अरू समशक्ति, अरू बुद्धि, अरू ज्ञान, अरू विश्वास, विश्वास पनि ईश्वरको आत्मा आउँछ अनि मात्रै ईश्वरलाई विश्वास गर्ने मन आउँछ। परमेश्वरको आत्मा नआएसम्म उहाँलाई विश्वासको मनै आउँदैन। त्यसैले आज संसारले बुझ्नुहुन्न, तर हामीले त बुझ्छौँ, किनकि जुन योजना परमेश्वरले हाम्रो लागि बनाउनु भयो त्यो हामी जान्दछौँ, त्यो हामी बुझ्दछौँ। ती योजनाहरू हाम्रो नोक्सानको लागि नै, हाम्रो उन्नति अनि प्रगतिको लागि, फाइदा र भलाइको लागि परमेश्वरले योजना बुन्नु भएको छ। केही अँध्यारो जीवनमा आयो, परमेश्वरलाई धन्यवाद गर्नु। अँध्यारो पछि आउने उज्यालै त हो। केही जीवनमा चल्दै जाँदा नर्क जस्तो परिस्थिति आयो त जान्नु, नर्क पछि आउने स्वर्गै त हो। कहिले कहिले खराबी आयो, एकदमै मन कमजोर भयो, जीवन खराब भएको जस्तो आयो भयो त परमेश्वरलाई धन्यवाद गर्नु। खराबी पछि आउने भलाइ नै हो। परमेश्वरले अरू भलाइको काम हाम्रो जीवनमा दिइसक्नु भएको छ। जसरी शद्रक मेशक अबेदनगोलाई होइन त आगोको भट्टीमै जानु परेको थियो। आगोको भट्टीमा जाँदा पनि आगोले पोल्न सकेन, एक रौँमा पनि, एउटा रौँ पनि जलाउन सकेन, अनि त्यो आगोको धुवाको गन्ध पनि थिएन, आगोको रापले छुनु पनि सकेन। कसलाई? शद्रक मेशक अनि अबेदनगोलाई। किनकि शद्रक मेशक अबेदनगोको साथमा तीनजना हुनुहुन्थ्यो, तर विरोधी पक्ष भिड हुनुहुन्थ्यो। तर तीनजनाको विश्वास, तीनजनाको साथमा परमात्मा हुनुहुन्थ्यो, त्यो भिडको साथमा संसारको देवी देवताहरू हुनुहुन्थ्यो, संसारको हुनुहुन्थ्यो, संसारको ईश्वर हुनुहुन्थ्यो। शद्रक मेशक अबेदनगोको साथमा जगतको मालिक मेन मूल परमेश्वर पिता हुनुहुन्थ्यो। तब त त्यो भिडको माझमा त यो सुनको मूर्तिको अगाडि पाउ परेनौ भने यो भट्टीमा जलेर नष्ट भएर जानुपर्छ। त अब जल्नुपर्छ, पोलिनुपर्छ, त्यो चिन्ता गर्नु भएन। पोलिनु परे पनि पोलिउम्ला, तर ईश्वर भने मसँगै हुनुहुन्छ। म ईश्वरकै महिमा गर्छु, परमेश्वरकै जय जयकार गर्छु, उहाँकै मार्गमा चल्छु, उहाँकै वचन भएर चल्छु। परमात्मा हजुर हुनुहुन्छ। ठिक छ, पोलिनु परे पनि पोलिउँला, जल्नु परे पनि जलाउला, तर परमेश्वर तपाईँ हामीसँग हुनुहुन्छ। कसको बुद्धिलाई प्रयोग गर्नुभयो? परमेश्वरको बुद्धिलाई। अत नि हो त नि, यस्तो परिस्थिति आयो, आगोमा जलिनुभन्दा त, आगोमा पर्नुभन्दा त बरु म ईश्वर नै त्यागिदिन्छु भन्नु भएन। सबै कुरा त्याग्छु, ईश्वर त्याग्दिनँ। यो मन बनाउनु भयो। तब पहिला त्यागिएका कुरा पनि परमेश्वरले रिकभर गरेर के गर्नुभयो? वापस गराउनु भयो। पहिला गुमेको कुरा पनि परमेश्वरले के गर्नुभयो? वापस ल्याउनु भयो। त्याग्नु पर्ने पार्नु भएन, बरु गुमेकोलाई पनि परमेश्वरले अरू जोड्दै ल्याउनु भयो। कसले? परमेश्वरले। त्यसैले परमेश्वरमा जुटेर, परमेश्वरमा मन दिएर, परमेश्वरमा विश्वास दिएर त्याग्नु पर्दैन। अरू बरु परमेश्वरले के गर्नुहुन्छ? बढाएर चाहिँ आशिष दिइसक्नु भएको हुन्छ। जब शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा 7 गुणा आगो बढाइदिएर, राप बढाइदिएर, तेज बढाइदिएर आगोको भट्टीमा हालिदिनु भयो राजाले, तब राजा र सारा जनता प्रजाकै सामुन्ने परमात्माले चमत्कार काम गर्नुभयो। 3 जना पुग्नुभन्दा पहिल्यै स्वर्गदूत पठाइदिनु भयो, पहिले त्यो आगोले पनि उनीहरूलाई छुनै सकेन। त्यस्तै संसारको समस्याको आगोले, हालतको आगोले, डरको आगोले, निन्दाको आगोले छुनै सक्दैन, किनभने हामीलाई हात हातै सम्हाल्ने परमेश्वर हामीसँगै हुनुहुन्छ। परमात्मा पिता हामीसँगै हुनुहुन्छ। मन खराब गर्नै पर्दैन, मन कमजोर गर्नै पर्दैन। दाउद राजालाई पनि परिस्थिति बिग्रियो, दाउद राजालाई पनि मार्नलाई, नष्ट पार्नलाई पुरा जत्थासहित शस्त्र अस्त्र दल बलको साथमा आएको थियो। तर संसार ईश्वरको ताकतको अगाडि संसारको ताकत त केही होइन, जा भनेपछि परमेश्वरले भगाइसक्नुभयो। स्वर्गको ताकत छ नि त हामीसँग, पिताजीको ताकत छ नि त हामीसँग। संसारको कुराले केही गर्न सक्दैन। ईश्वरलाई धन्यवाद गर्नु, परमेश्वरमा मन बढाउनु, अरू स्वर्गका महान कामहरू पिताले प्रकट गरिसक्नु भएको छ। पिताले अरू महिमा, अरू आशिष, अरू उद्धार, अरू सुधारको काम पिता परमेश्वरले हाम्रो जीवनमा प्रकट गरिसक्नु भएको छ। परमेश्वरलाई धन्यवाद गर्नु अनि अरू काम पिताले दिइसक्नु भएको छ। यो संसार भनेको त सपना जस्तै छ, तर हामी त रियलमा छौँ। अन्धकारमा के छ के छैन थाहै हुँदैन। जब यो समय अन्धकार छ भने यो भवनभित्र के छ हामीलाई थाहै हुँदैन। कहाँनिर के के छ न हामीले समाउन नि सक्दैनौँ, देख्न पनि सक्दैनौँ। तर उज्यालोमा छौँ, सब कुरा हामीलाई थाहा छ। त्यस्तै हिजो अन्धकारमा थियौँ, हामीसँग के छ के छैन केही थाहा थिएन। तर आज परमात्माले वचनको ज्योति हामीभित्र लगाइदिनु भयो। वचन खाँदै गयौँ, मन उज्यालो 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 उज्यालो, ढोका खुल्दै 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 गयौँ। अब 1000% स्वर्गका काम प्रकट भइसकेको छ। त्यसैले सपना चाहिँ संसार छ, भुल्नु नै बेकार छ। होइन त? यो संसार त सपना जस्तो छ। कति बेला टुङ्गो, कति बेला टुङ्गिन्छौँ, कति बेला यो संसारबाट अस्ताउँछौँ थाहै छैन। यो कुरा भुल्नु बेकार छ। त्यसैले सम्पत्ति आर्जन गरौँ स्वर्गको। यो वचन सम्पत्ति हो, यो स्वर्गको सम्पत्ति हो। अहिले आर्जन गरेको शरीरलाई छोड्दा पनि लान पाउने सम्पत्ति परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। यो कुरालाई भुल्नु के छ त? बेकार छ, होइन? त्यसैले सपना चाहिँ संसार छ, भुल्नु नै बेकार छ। आत्मा सुम्प्यौँ परमेश्वरलाई, शरीरको नि उद्धार छ। होइन त? आत्मा मन ईश्वरमा सुम्प्यौँ, जीवन सबै ईश्वरमा सुम्प्यौँ, तब सबै चिजमा उद्धार, सबै चिजमा आशिष, सबै चिजमा महिमा परमेश्वर पिताले प्रकट गरिसक्नु भएको छ। परमेश्वरमा मन बढाउँदै जाउँ, उत्साहित हुँदै जाउँ, तब सब कुराको उद्धार परमेश्वरमा छ। परमेश्वरको महिमाले आत्मा शान्ति मिल्छ, किनभने परमेश्वर महान हुनुहुन्छ। सपना चाहिँ संसार छ, भुल्नु नै बेकार छ। आत्मा सुम्प्यौँ परमेश्वरलाई, शरीरको नि उद्धार छ।
धन सम्पत्तिका चुहावटहरू, धन सम्पत्तिका किराहरू, सम्बन्धका किराहरू सबै खराबीलाई पिताले हटाइदिनु भयो अनि चुइने झोलालाई टालिदिनु भयो अनि स्वर्गका कामहरू, आशिषको सम्पत्ति, आशिषको महिमा पिताले दिइसक्नुभयो। पाइसके बोल्नु, पाइसकेको काम पिताले गरिसक्नुभयो। त्यसैले धन्यवाद पिता येशूको नाउँमा। तडपिएर बसेकालाई उद्धार गर्न हिँड्ने हो, तडपिएर बसेकालाई उद्धार गर्न हिँड्ने हो। हाम्रै पासमा परमेश्वर छन्, नजिक छँदै चिन्ने हो। सपना चाहिँ संसार छ, भुल्नु नै बेकार छ। आत्मा सुम्प्यौँ परमेश्वरलाई, शरीरको नि उद्धार छ। आत्मा सुम्प्यौँ परमेश्वरलाई, शरीरको नि उद्धार छ। अझै तालीले परमात्मालाई धन्यवाद गर्नुहोला, परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। हाम्रै पासमा परमेश्वर छन्, नजिक छँदै चिन्ने हो। हाम्रै पासमा उपचार छ, नजिकबाटै लिने हो। हाम्रै पासमा स्वर्गको जीवन छ, नजिक छँदै लिने हो। हाम्रै पासमा स्वर्गका धन सम्पत्ति छ, नजिक छँदै ग्रहण गर्ने हो, नजिक छँदै लिने हो। हाम्रै पासमा परमेश्वर छन्, सबै खालका समाधान येशू मसीहको नाउँमा नजिक छँदै प्राप्त गरिसकेका छौँ। परमेश्वरले दिइसक्नु भएको छ, सँगै छ हामीसँग। बाहिर खोज्यौँ त तडपिनु पर्यो, भड्किनु पर्यो, दबिनु पर्यो, पिल्सिनु पर्यो। हामीसँगै छ, आफैभित्र खोज्नुभयो त आफैभित्र परमेश्वरले त्यो महान कामहरू देखाएर अरू विश्वासलाई तेज पनि पिताले बनाइसक्नु भएको छ। अझै तागत पोषण परमेश्वरले भरिसक्नु भएको छ। अझै स्वर्गका कामहरू पिता परमेश्वरले प्रकट गरिसक्नु भएको छ, नजिक छ। संसारको लागि आफै धर्म गर्नु परेछ, आफै कर्म गर्नु परेछ, आफ्नो लागि आफै लाग्नु परेछ। तर हामी कति सौभाग्यशाली, हाम्रो लागि कर्म हाम्रा गुरुले गर्नुभयो, हाम्रो धर्म हाम्रो पिता परमेश्वरले हाम्रो लागि गरिदिनु भयो। आज उद्धार गरेर धर्म गरिदिनु भयो। रोएकाहरूलाई, गलेकाहरूलाई, टुटेकाहरूलाई, छिन्न भिन्न भएकाहरूलाई एकाग्र परमेश्वरले गरेर हाम्रो लागि धर्म कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो। जस्तै सूर्यको धर्म ताप दिनु, उज्यालो दिनु, ताप दिनु, पानीको धर्म प्यास मेटाउनु, परमेश्वरको धर्म हाम्रो उपकार गर्नु, हाम्रो भलाइ गर्नु, हाम्रो उद्धार गर्नु, हामीलाई धनी बनाउनु, हामीलाई उत्साहित गराउनु, हामीलाई खडा बनाउनु, हामीलाई दरिलो बनाउनु कसको धर्म? परमेश्वरको धर्म। अब संसारले त भन्छ धर्म परिवर्तन गरे हो, धर्म त परिवर्तन गरेकै हो। किनभने हिजोको दिनमा आफ्नो लागि आफै सोचेर दौडभाग गरेर नपाएर थाकेर गलेर बसेका थियौँ।
तर आज परमेश्वरको धर्म चाहिँ हाम्रो जीवनमा प्रकट भएको छ। लडेकालाई उठाएर धर्म गर्नुभएको छ, नचल्ने नसा हड्डीलाई चलाएर परमेश्वरले धर्म गर्नुभएको छ, क्यान्सर रोगीलाई च्वाट्टै निको पारेर महिमा दिनुभएको छ, किडनी फेल भएकाहरूलाई उति बेलै उपचार गरेर महिमा दिनुभएको छ, मन बिग्रेकाहरूलाई मन सुधारिदिनु भएको छ, कुलतमा फँसेकाहरूलाई सत्य लतमा ल्याउनु भएको छ। अनि धर्म परिवर्तन भएन त हजुर? भएन त? भन्न दिनुहोस् न भन्नेहरूलाई। आज परिवर्तनै भएको छ त। हाम्रो मन परिवर्तन कसले गर्नुभएको छ? कसले त? परमेश्वरले। सब कुरा परिवर्तन कसले गर्नुभयो? परमेश्वरले। हिजो तिल जत्रो समस्यालाई पहाड बनाउने मान्छे आज पहाड जत्रो समस्या नि यो त केही होइन, तिल भन्दा नि केही होइन, बिलाएर गइसक्यो भन्ने योग्य परिवर्तन परमेश्वरले गराउनु भएको छ। अनि धर्मै परिवर्तन भएन त हजुर? हिजो मान्छेको धर्म थियो क्रिस्चियन, मुस्लिम, हिन्दू, बुद्धिस्ट, यो धर्म होइन, यो संस्कार हो। धर्म भनेको त ईश्वरले स्वयं डाइरेक्ट हामीमा गर्नुभएको छ। मेरो यति ठुलो धर्म गर्नुभयो मेरो पिताले, मेरो गइसकेको सन्तानलाई मेरो कोख भरेर मभन्दा पनि सप्रेको सन्तान दिनुभयो। मलाई मेरो पिताले धर्म गर्नुभयो। हजुरहरू सबलाई पनि पिताले धर्म गर्नुभएको छ। अब संसारको धर्मलाई छोडेर स्वर्गको धर्ममा लागेका छौँ हामी, होइन हजुर? स्वर्गको धर्म कसले गर्नुभएको छ? परमेश्वर पिताले गर्नुभएको छ। भन्नुभयो, किन चिन्ता गर्नुहुन्छ? भन्न दिनु। उहाँहरू आफू धर्म गर्नु परेछ, हाम्रो लागि परमेश्वरले चाहिँ धर्म गरिदिनु भएको छ। उहाँहरू आफ्नो लागि आफै कर्म गर्नु परेछ, शुद्ध रहनु परेछ, चोखो रहनु परेछ। नुन नखाएर चोखो भन्नुभएको छ, मुखबाट चाहिँ जे पनि बोल्नु भएको छ। मुखबाट जसले सही शब्द बोल्नुहुन्छ उहाँ चोखो हो। मुखबाट जसले अशुद्ध शब्द बोल्नुहुन्छ उहाँ चाहिँ के हो त? झुटो हो, उहाँ चाहिँ बिटुलो हो। सही शब्द बोल्नुहुन्छ तब चोखो छौँ हामी। विश्वासद्वारा धर्मी ठहरिउन् भनेर परमेश्वरले आज सच्चाइको बाटो, यो जीवित अनि सच्चाइको बाटो कसले खोलिदिनु भयो? कसले त? परमेश्वर पिताले। संसार कर्मद्वारा धर्मी हुन लाग्नु भएको छ, अरू पापी भइरहनु भएको छ। कर्म बिग्रिन्छ, मान्छेले गरेको कर्म त विधि विधान पुग्दै पुग्दैन, बिग्रिरहन्छ। तर ईश्वरको कर्म कहिल्यै बिग्रिँदैन। ईश्वरको कर्म डाइरेक्ट हामीमा परमेश्वरले प्रकट गरिसक्नु भएको छ। परमेश्वरको कर्म हाम्रो जीवनमा चालु भइसकेको छ। परमेश्वरको धर्म हाम्रो जीवनमा चालु भइसकेको छ। हे पिता, अरू धर्म गर्नुहोस् है, अरू कर्म गर्नुहोस् है पिता, हाम्रो जीवनको लागि परमेश्वरलाई धन्यवाद गर्नुहोस्। भइसकेको काम पिताले गरिसक्नुभयो भन्दै यहाँहरू सबैलाई पिता परमेश्वरको स्वर्गका महिमित कामहरू आशिषहरू प्रकट भइसक्यो भन्दै आजको महिमालाई सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरलाई पनि धेरै धेरै पिताको आशिष, महिमा, उद्धार र उपकार मिलिसक्यो भन्दै यहाँहरू सबैलाई पिताको भरिपूर्ण आशीर्वाद, महिमा भइसक्यो। त यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाम।